म भने सीतालाई छोड्न जाँदैछु अहिले। हामी चाहिँ घरदेखि हिँड्यौँ अनि म यो सानो एउटा छोटो भिडियो बनाउँदैछु। अनि क्यामेरा यताउति त भएन नि सीता? यो क्यामेरा चाहिँ मैले छातीमा टाँसेको छु। अनि क्यामेराको नजर चाहिँ तिमीले राख्ने है। हिजो चाहिँ बनाएको थिएँ तर मधुरो आएछ कि खै किन। चाहिँ कम्प्लेक्सको 3 नम्बर गेटमा आयौँ हामी अहिले। अनि एउटा हामी दायाँ मोड्नेछौँ। हामी चाहिँ अब हाउसिङ बोर्ड आयौँ। ठ्याक्कै हाउसिङ बोर्डको लाइटिङ नै पर्छ कि जस्तो छ। अन्त अब चाहिँ हामी लाग्यौँ पञ्चकुलातिर। बायाँतिर चाहिँ सिमलातिर जाने, दायाँतिर चाहिँ चण्डीगढतिर जाने। सिधै हामी पञ्चकुला जाँदैछौँ, जहाँ जाने जिरकपुर जाने बाटो। यस्तो भिड छ नि। अहिले ड्युटीको टाइम छ नि, त्यो भएर पनि भिड भएको हो। हिजो अस्ति चाहिँ अरू कसैलाई बसालेर हिँडिरहेको थिएँ म। आज चाहिँ हाम्रो सीतालाई बसालेर हिँडिरहेको छु म, मतलब चलाइरहेको छु। तिमीलाई बसालेर चलाउँदाखेरि धेरै राम्रो लागिरहेछ। अरूको बुढीलाई त्यस्तो हिसाबले थोरै हो, म त मेरो काम हो नि त यार। हावा कुरा नगर। 2-3 दिन गाइड मैले राइड एक्टिभामा गरेँ होइन। अनि आज सीताले बुक गरेको थिएँ तर मै नै परेँ फेरि। तिमीले पनि मास्क कति लगाउँछौ यार? आज खाना नलिएर आएछौ, के के खाने भन्यो तिमीले? आज खाना नलिएर आएछौ? अच्छा, सोना मिलाउने? ए, किन घरबाट बनाएर लाउनु सक्दैन? अनि? जाँगर लागेन भन न। यो अगाडिको गाडी गइरहेको छ त, यो अल्टो गाडी हो। मैले यस्तो गाडी किन्ने भनेर सपनामा फेरि।
यस्तो लाग्दाखेरि त है, अनि गरिब भए पनि हाम्रै जिन्दगी सही लाग्छ। धन बोकेर हिँडेको मान्छेलाई गरिब भन्छ। धेरै दिन्छ। के खान्छ, खान्छ, धेरै दिन्छ, सही छ भन्छ मेरो झन्। गरीब भन्दा पनि सही छ भन्छ मेरो सम्पत्ति।
यस।
दिपेन्द्रको सम्पत्ति मै हो, मेरो सम्पत्ति
त्यो त त्यही हो। एउटा त हेलमेटै छ 1 क्विन्टलको, अनि अर्को क्विन्टल तिमी छौ, धेरै नखाँदा है मलाई।
आज बाइकमा चलाएको एक दिन बसालेर मलाई लग्नु भएको, कुनै दिन तपाईँले मलाई गाडीमा बसालेर लग्नुहुन्छ।
तिम्रो आशीर्वाद लागोस् यार।
मेरो आशीर्वाद, भगवान्को आशीर्वाद, आमा बाबाको आशीर्वाद।
तिम्रो आशीर्वाद, आमा बुवाको आशीर्वाद, सबैको आशीर्वाद लागोस्। अब रिस मान्नेहरूको आशीर्वाद चाहिँ नलागोस्।
सबैको आशीर्वाद लागोस्।
नाइँ, रिस मान्ने त थोरै हुन्छ, उनीहरू त राम्रो थोरै चाहन्छन् उनीहरू। होइन यार, आत्तिनु हुँदैन। मेन कुरा स्वास्थ्य ठिक हो, स्वास्थ्य ठिक भयो भने सब ठिक हुन्छ क्या, टेन्सन नगर। एक न एक दिन हामी सक्सेस हुन्छौँ। तर मेहनत गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
जसले हेला गरेको नि यहाँ। हाम्रो सीता चाहिँ सेक्टर 11मा।
साँझ लिएर आउँछु है।
हस्। साँझ जिरकपुर जाने, जिरकपुर जाने भन्दै थिइन् मलाई, मलाई फेरि एक्लै झ्याउ लाग्यो कि जाने। त्यही भएर म राइडको कोही मान्छे मिलायो भने त गइजान्थेँ। अब फेरि के जानु एक्लै, बरु दुईजना जाउँला त साँझ छिटो मिल्छ भनेर सीतालाई अनि रिक्वेस्ट गरेको, साँझ छुट्टी मिलाउँछु भन्दैछु नि, हेरौँ के कस्तो हुन्छ। ल सिधा झर्ने ठाउँ आयो है, जाऊ। यो चाहिँ सेक्टर यो तल राख न,
चलो ओके बाई।
त्यत्तिकै राखेर गयो।
नै सिसा तल गरिदिएको छु।
भिडियो पनि राख।
अँ ओके बाई दिएको।
ओके।
यता देखाउनु।
बाई। ल गाइस, सीता चाहिँ गइदिनु उतातिर, अनि अब म चाहिँ जान्छु। म चाहिँ घर जाँदैछु गाइज अहिले। अनि मैले राइडमा जाने भन्ने कुरा थियो, अनि फेरि राइडमा यस्तो घाम छ होइन, फेरि स्वास्थ्यलाई पनि हेर्नु पऱ्यो। अब यहाँ एक्टिभामा बाइकमा फेरि घाम हुन्छ, गाडी जस्तो हुँदैन। अब भित्र गाडीमा एसी लगाएर टक्क लगाएर बसौँ अनि भन्ने कुरा पनि हुँदैन। अनि यो क्यामेरा भने मैले हातमा समातेको छैन, यो क्यामेरा चाहिँ मैले छातीमा एड गरेको छु। अनि होइन सबैभन्दा खतरा अलिक गोलचक्करमा हुन्छ गाइस, तर धेरै आत्तिनु हुँदैन होइन। पहिला पहिलामा त यस्तोमा कसरी चलाउँछन् होला मान्छेहरूले, अनि यस्तो भिडभाडमा भन्ने लाग्थ्यो क्या। तर चलाउँदै चलाउँदै जाँदा अब चाहिँ मलाई के लाग्छ भने म गाडी पनि राम्रोसँग चलाउँछु होला जस्तो लाग्छ। अब हेरौँ के हुन्छ सोच। अब गाडी नयाँ निकाल्न त सकिन्न, पुरानो पनि अब राम्रो मिल्दैनन्। अब लाइसेन्स पनि छैन, लाइसेन्स बनाउन कोसिस गरियो होइन, लाइसेन्सको लागि ट्राई पनि गरेँ तर भएन, पार्किङमा फेल गराइदियो अनि त्यो टु विलरको मात्रै भयो। अनि गाडीमा तपाईँहरूसँग कुरा गरिरहेको छु अहिले, अब के गर्नु होइन, एक्लै छु, पछाडि सीता छैनन्, एक्लै चलाइरहेको छु, त्यही भएर बर्बर बर्बर एक्लै एक्लै बर्बर गरेर आएको छु। अनि के गर्नु अब यहाँ फेरि यस्तो हुन्छ पञ्चकुला अनि चाहिँ चण्डीगढमा अलिकति कडाइ छ क्या, अब त्यस्तो किसिमको पुलिसहरू हुँदैनन्, अब क्यामेराहरूको भरमा चाहिँ ऊ हुन्छ, चलान भइदिन्छ, क्यामेरा लागेको हुन्छ होइन। अनि पन्जाबमा चाहिँ फेरि त्यस्तो केही पनि छैन, पन्जाबमा सेम हाम्रो नेपाल जस्तै जता लगे पनि जताबाट घुमाए पनि अनि कुनै रुल बाई छँदै छैन। अनि यो मोहाली भन्ने ठाउँ गएको थिएँ म राइड लगेर, हिजो अस्ति गएको थिएँ राइड लगेर। पहिलोचोटि गएको म यहाँ मणिमाजराबाट त्यहाँ 150 रुपियाँमा गएको थिएँ। अनि त्यहाँ देखेको मैले त गाडी जता कसैले दायाँ घुमाएको छ, कहिले बायाँ घुमाएको छ, आफ्नो नियमअनुसार कसैले चलाएको छैन होइन। अनि त्यस्तो कि एक्सिडेन्ट हुने धेरै सम्भावना बढी त्यो ठाउँमा। हुन त जता पनि त्यस्तै हुन्छ बारे, तर त्यही पनि आफ्नो साइडमा हिँडेपछि अब आफूले गल्ती नगरेपछि अरू पछाडि आएर कसैले हान्छ भने त किस्मतकै कुरा हो कि नै होइन र? अब आफूले गल्ती गरेपछि त फेरि अब भन्न केही पनि सकिँदैन, तर आफूले ध्यान गरेर चलाउनु पऱ्यो। अनि कुनै पनि साधनहरू होइन, यो गाडी घोडाको काम खतरा त खतरैको चिज हो यो। अनि एउटा बसले गर्दा अब यति जाम गराइदियो फेरि हेर्नु न। तर यो चाहिँ हो गाइज, यसमा चाहिँ मलाई के लाग्छ भनेपछि जस्तै एक्टिभा बाइकहरू चाहिँ सानो सानो ठाउँबाट पनि ट्याक्कै ट्याक्कै छिरिहाल्छ, तर गाडी चाहिँ धेरै समस्या क्या यार। ओ हेला हेर्नु त, यो हाउसिङ बोर्डको लाइटिङमा यहाँसम्म जाम छ क्या, तल यो गोल चक्करदेखि माथि उहाँसम्म जाम छ यार। ओ my God, के जाम भएको हो ठ्याक्कै। अहिले ड्युटीको टाइम भएको छ क्या, ड्युटी अनि चाहिँ त्यसको टाइम भएको छ, त्यही भएर यस्तो जाम भइरहेको छ। ओहो, यहाँनिर लङ्गर लगाएर रहेछ गाइस, त्यही भएर पनि यहाँनिर अलिकति जाम भएको रहेछ। मैले लाइटिङको कारणले हो कि भनेको थिएँ, तर लाइटिङको कारणले रहेनछ, उसको कारणले रहेछ, लङ्गर लागेको रहेछ। त्यही भएर अब यो गर्मीमा फेरि सबले लङ्गर लगाइरहेको हुन्छन् क्या यो ठन्डा पानीको लागि। अब यस्तो घाम हुन्छ नि त, मान्छेहरू अब घाममा हिँडिरहेको हुन्छन्, अब चिसो पानी पिउनको लागि एकदम होइन त्यो भइरहेको हुन्छ, त्यो भएर लङ्गर लगाइरहेको हुन्छन् मान्छेहरूले। अब यो बायाँतिर गयो भने हामी चण्डीगढतिर जान्छौँ, सिधा गयो भने म मणिमाजरातिर जान्छु, अनि दाहिनेतर्फ गयो भने म यता कालका साइड, अनि त्यहाँ चण्डीगढ के अरे पञ्चकुला 1 सेक्टर होइन, अनि त्यतातिर गइन्छ। अब ठ्याक्कै यहाँ लाइटमा आएको थियो, ठ्याक्कै अन भयो यार यो लाइट। लाइटमा बस्नु परेन गाइस म। यो चाहिँ हाउसिङ बोर्डको लाइट हो गाइस। अघि नै उताबाट आएँ, अहिले यताबाट म जाँदैछु। सबैभन्दा त यो रिक्साहरूले पनि अलि धेरै ढिला गर्छन् क्या। अब हेर्नु त यो कस्तो मान्छे उताको साइडमा हाल्न चाहेन, यताको साइडमा हालेर मोडिरहेको छ। यति ठुला मान्छेहरू गाडी चलाउँछन् तर पनि आफ्नो रुलहरू थाहा हुँदैन कि यिनीहरूलाई यार, रिस उठ्ने जस्तो यार। अब यो मान्छेलाई हेर न कहाँबाट कता मोडिरहेको यार। म गाइस यहाँबाट सर्टकट हिसाबले जानेछु। म यहाँबाट चाहिँ बायाँ मोड्नेछु, उताबाट फेरि जाम हुन्छ कि यता यो गोविन्दपुरबाट गयो भने। म यहाँबाट दायाँ मोड्ने विचार गरिरहेको थिएँ तर मोड्दैन गाइस, यताबाट गरेर जान्छु। तेल हालौँ कि भन्ने विचार त हो, तेल हालौँ कि नहालौँ, तेल छैन फेरि पैसा पनि लिइएन फेरि होइन। अब के गर्ने होला कसो गर्ने होला भनेर सोचिरहेको छु। अब साँझ नै हाल्नु पर्ला तेल, पैसा पनि नलिएर आएको छु होइन। यो चाहिँ मोडर्न हाउसिङ कम्प्लेक्सको मार्केट हो गाइस यो होइन। हामी दुध रासन सबै ल्याउन चाहिँ यहीँ आउँछौँ। अनि अब यहाँबाट म भित्र जानेछु, बायाँ मोडेर मैले इन्डिकेटर दिएँ। ओ गाडी आएछ। ल गाइस ओके, ल गाइस सामने चाहिँ यो हाम्रो ब्लक हो। ओके, यहाँबाट अब चाहिँ म भित्र छिरेँ।